तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म कृति भट्टराई। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। 26 महिना अगाडि 14 जना नेपाली युवाहरू वैदेशिक रोजगारका लागि साउदी गएका थिए। वैदेशिक रोजगारमा साउदी हिँडेका युवाहरू त्यहाँ पुगेर ठगको हातमा परे। कानुनले 10,000 भन्दा अधिक रकम नलिनु भनेको ठाउँमा ती युवासँग म्यान पावर कम्पनीले 1,30,000 जनही असुल गरे। तर साउदी पुगेका युवाहरूलाई सम्झौता अनुसार काम दिइएन। उनीहरूलाई पेटभरि खान र बास बस्ने ठाउँ समेत नदिई 26 महिनासम्म बन्दी बनाएर राखियो। कठोर परिश्रम गर्न लगाइयो, तर पारिश्रमिक दिइएन। 26 महिनाको यातना शिविर खेपेका ती अलपत्र नेपाली युवाहरूलाई इजरायलमा काम गर्ने एक उदारमना नेपाली चेली सरिना तामाङले उद्धार गरेर नेपाल पठाइन्। आजको बाइलाइन यही प्रसङ्गमा। साउदीमा 26 महिनासम्म बधुवा मजदुर बनेर भोक तिर्खा र यातना सहेर कठोर परिश्रम गरी नेपाल फर्केका युवाहरूलाई वैदेशिक रोजगारमा पठाउने काठमाडौँको वसुन्धरामा कार्यालय रहेको ग्लोबल राइजिङ प्लेसमेन्ट प्राली हो। कम्पनीका सञ्चालक हुन् महेश बस्नेत। पीडित युवाहरूलाई कसरी साउदी पुर्याइयो र ती नेपाली युवाहरूलाई वैदेशिक रोजगारमा पठाउने नाममा कसरी विदेशमा लगेर बेचिएको रहेछ, हेरौँ यो रिपोर्ट।
चाहे जस्तो काम र तलब पाइने भन्दै संगठित दलालले साउदी पुर्याएर अलपत्र पारेका 14 नेपाली कामदारको उद्धार गरिएको छ। Global rising placement private limited मेनपावरका सञ्चालक महेश बस्नेतले मेनपावर र साउदीका साना कम्पनीसँग समन्वय गरी 14 नेपाली कामदारलाई झुक्क्याएर साउदी पुर्याएर अलपत्र पारेका थिए। साउदी अरेबिया पठाउँदा हरेक कामदारसँग 1,10,000 रकम लिइएको थियो। 1,10,000 लिइएको भए पनि ती कामदारलाई पठाउँदा 10,000 रकम मात्र बुझाएको भनी भिडियो समेत बनाएको खुलेको छ। 2 वर्षे भिसा लगाएर साउदी अरेबियाको मुसल फाउन्डेसन कम्पनीमा राम्रो काम कार्यालयभित्रै गर्नुपर्छ भनेर उनीहरूलाई साउदी पठाइयो। नेपालमा काम नपाएर भौतारिएका युवाहरू विदेश गएर राम्रो काम र सोचे जस्तो पारिश्रमिक पाइने आशामा लाखौं खर्च गर्न तयार थिए र गरे पनि। हुन त नेपालमा हुँदा पनि उनीहरूले साउदी पठाइदिन भन्दै global rising placement private limited मेनपावरमा धाउनु धाए। रोजगारीको खोजीमा विदेशी भूमिलाई आफ्नो कर्मभूमि बनाउने अठोट लिएर घर परिवार र छरछिमेकसँग बिदाबारी हुँदै आफ्नो गाउँ छाडेर राजधानी छिरेका युवाहरूले महिनौ म्यानपावर कम्पनी धाए। भयभरको ऋण निकालेर राजधानीको कष्टपूर्ण बसाई र मेनपावरले भने जति पैसा सखा पारे, तर त्यसको बदला न त कम्पनीले भने जस्तो ठाउँमा काममा लगायो न त त्यहाँ गएर खाने बस्ने नै सुविधा पाए।
उहाँ साधन कुमार मगर र म चाहिँ अब 3 महिनादेखि नै बिरामी भयो, यस्तै घाउहरू आउने शरीरमा होइन। अनि त्यसपछि 2 महिना अर्को कम्पनीमा बस्यो। अनि त्यसपछि त्यहाँबाट चाहिँ आज पठाउँछु भोलि पठाउँछु भन्दा भन्दै वीरेन्द्र राई र यो महेश बस्नेतले चाहिँ हामीलाई झुलायो, 3 महिना 2 महिना त्यहाँ झुलायो। अनि त्यसपछि फेरि उता कपिलकोमा गयो, कपिलकोमा गएर फेरि 1 महिना बस्यो। अनि 1 महिना बसेर चाहिँ फेरि अब 10 जनाको टिम आउनुभयो। पहिला हामी गयो 1 हप्ता भयो, अनि त्यसपछि 10 जनाको टिम आउनुभयो। अनि त्यसपछि चाहिँ उहाँहरू चाहिँ हामीभन्दा नि हामीले छुट्टीमा पठाउने भन्यो 4 जनालाई। अनि त्यसपछि 10 जना आउनुभयो। अनि त्यसपछि आज पठाउँछु भोलि पठाउँछु भन्दा 9-10 दिन भइसक्यो। अनि त्यसपछि 10 जनाको टिम आउनुभयो होइन। अनि 10 जनाको टिम आइसकेपछि उहाँहरूले भन्नुभयो, अनि त्यसपछि यो 5 जनाले पहिला पठाउँछु अनि तिमीहरूलाई म पछि पठाउँछु भनेर कपिलले भन्यो हामीलाई, साउदीले। अनि त्यसपछि उहाँहरूले मान्नु भएन, हामी चाहिँ जसरी भए पनि घर जान्छौँ। हामी 24 महिना कन्ट्र्याक्ट थियो, हामीले 22 महिनादेखि नै भनेको वीरेन्द्र राई बङ्गाली एउटा थियो काम लगाउने हामीलाई सुपरभाइजर। अनि त्यसपछि चाहिँ उसले भन्यो हामीले हामी चाहिँ अब यसरी जान्छौँ घर भन्यो होइन। उहाँहरूले भन्नुभयो अब 27 महिना तिमीहरू बस्नुपर्छ, अनि त्यसपछि तिमीहरूले म एक्जिट लगाएर पठाउँछु भन्यो।
करिब 26 महिना अगाडि थुप्रै आशाको चाङ बोकेर नेपालबाट साउदी उडेका युवाहरू आफ्नो भूमि छाडेर साउदीको भूमिमा त पुगे, तर त्यहाँ गएपछि उनीहरूको बिचल्ली सुन्नै नसकिनेछ। कहिले चिसो भुइँ त कहिले सडकको बास हुन्थ्यो।
आफूहरूले काम गर्ने कम्पनी कुन हो, कहिले त्यहाँ लगिन्छ, कैयौं दिन केही अत्तो पत्तो भएन। साउदी अरेबियाबाट फर्केका युवाकै भाषामा भन्ने हो भने कहिलेदेखि हामीले काम सुरु गर्ने हो भन्दा एकजना बङ्गलादेशी नागरिकले आजभोलि भन्दै 40 दिनसम्म झुलाए। एक दिन एउटा कम्पनीमा लगियो र काम गर्नुस् भनियो, तर त्यहाँ बेल्चा र ह्युमपाइप उठाउन लगाइयो। कम्पनीभित्र काम गर्ने भनेर पैसा बुझाएर आएको सुरुमै ह्युमपाइप बोक्न लगाइयो। सुरुमै कठोर काम गर्नुपर्छ भन्ने थाहा पाएको भए हामी किन आउँथ्यौं त्यत्रो खर्च गरेर, युवाहरूको प्रश्न छ।
मैले त्यही भित्रै थाहा पाएको तर यस्तो हुन्छ होला सायद भनेर, तर मैले पेपर फ्यालेन। तर मसँग अहिले ब्यागमा त्यो पेपर छ। उता गयो 40 दिन त्यतिकै सुतायो, तर एउटा ब्ल्याङ्केट त्यो पनि यस्तो डस्टबिनबाट हामीले ब्ल्याङ्केट लिएर आएर सुत्यो 40 दिन। 40 दिन सोद्धाखेरि अब भोलि दिन्छु काम, पर्सि दिन्छु, निगोर्सी दिन्छु भनेर टार्यो होइन। अब मान्छेको देशमा हो, अब कहाँ कोही चिन्दैन, हामीले अरबी पनि नजान्थ्यो। अब बाहिर गयो भने ब्याट समाउने।
एकपटक होइन पटक पटक ठगिए नेपाली युवाहरू। सुरुमा कामै नदिने, काम दिएपछि सकी नसकी काम लगाउने अनि तलबै नदिने। घर पठाइदेऊ भन्दा कसले सुन्ने? अझ 3 महिनादेखि बिरामी पर्दाको पीडा त कसले देखोस्? यसरी नै 24 महिना बित्यो, तर घर फर्काउने कुनै सुरसार छैन। 26 महिना बित्यो, गुनासो सुन्ने कोही छैन। तर कहीँ कतैबाट यी नेपाली युवाहरूको इजरायलमा रहेकी नेपाली महिला सरिना खिङवा तामाङसँग सामाजिक सञ्जाल फेसबुकमा भेट भयो। उनीहरूले आफ्नो पीडा सरिनासँग पोखेनन् मात्रै, भिडियो कल मार्फत सबै बेली वृत्तान्त भने र साउदीमा उनीहरूको जिम्मा लिएको कपिल भन्ने व्यक्ति र वीरेन्द्र राई र महेश बस्नेतको फोटो समेत सरिना समक्ष पुर्याए। सरिना इजरायलमा काम गर्ने भए पनि आफूसँग बाँकी रहेको समयमा यस्तै ठगिएका नेपालीहरूको उद्धार गर्ने काम गर्थिन्। उनले आफूलाई उपलब्ध दलालहरूको फोटो आफ्नो फेसबुक र पेजमा सेयर गरिन्। अन्तत सरिनाकै पहलबाट 26 महिनादेखि साउदीमा अलपत्र 14 जना नेपाली कामदारको उद्धार गरियो।
बिरामीलाई चाहिँ पठाइदिन्छु भोलि नै पर्सि भनेर पनि आज एक हप्तापछि आइरहेको छ यो बल्ल बल्ल बहुत मुस्किलले। अनि उहाँले चाहिँ के भनेको, दुईजना बिरामीलाई चाहिँ भोलि पर्सि पठाइदिन्छु, बाँकी 12 जनालाई म हेर्छु, तिनीहरूले मेरो चरित्र हत्या गरेछ, अनि तिनीहरूले मेरो उसको जवाब मात्र दिनुपर्छ। अनि त्यो केटीलाई चाहिँ यहाँ त्यो कसले मेरो उ गरेको त्यसलाई चाहिँ दुबई साउदीमा झिकाएपछि मात्र त्यो 12 जनालाई पठाउँछु भनेर त्यस्तो धम्की दिइरहेको थियो। अनि हामीले रेकर्ड गरेर चाहिँ सर्ना दिदीलाई उहाँ गरेर अनि सर्ना दिदीले हामीलाई लाइभमा ल्याउनु भयो। अनि 3-4 चोटि सर्ना दिदीले लाइभमा ल्याइसकेपछि मात्र हामीले यहाँ आउन अलि सफल भयो भनौँ।
विश्व व्यापारीकरण र उदार अर्थतन्त्रका कारण नेपाली कामदारहरू यसरी अन्तर्राष्ट्रिय श्रम बजारमा पुग्छन्। तर नेपाल सरकारले स्वदेशमै रोजगार सिर्जना गर्न नसक्दा लाखौं नेपाली दलालको फन्दामा परेर विदेशी भूमिमा घाम पानी भोक र तिर्खा नभनी पसिना बगाउन बाध्य छन्। यी 14 जना त उदाहरण मात्रै हुन्। दलालको दलदलमा फसेर आफ्नो जन्मभूमि नेपाल आउन पनि हार गुहार गर्दै आँसुको भेलमा डुबेका लाखौं नेपाली युवाहरू छन्। उनीहरूको उद्धार कहिले र कसले गर्ने?
नेपालको अर्थतन्त्र वैदेशिक रोजगारबाट प्राप्त हुने रेमिट्यान्सबाट धानिएको छ भनिन्छ। तर विदेश गएर कठोर परिश्रम गरी विदेशी मुद्रा आर्जन गरेर देशको अर्थतन्त्रलाई टेवा दिने नेपाली सन्तानहरूको भने बिचल्ली छ। मानव बेचबिखन नेपालको कानुन अनुसार वर्जित र दण्डनीय छ। तर नेपालका म्यान पावर कम्पनीहरू वैदेशिक रोजगारका नाममा निर्भय भएर मानव बेचबिखन गर्छन्। कहिले होला त वैदेशिक रोजगारको नाममा हुने यो मानव बेचबिखनको नियन्त्रण? चर्चा बाँकी नै छ। अहिले एकैछिनको विश्राम। 14 जना नेपाली युवाहरूले साउदीमा पाएको दुःख, कष्ट, यातना र ज्यानमारा प्रकृतिको कठोर श्रमको सवाई सुन्दा आँसु थाम्न मुस्किल पर्छ। 26 महिनापछि घर फर्केका युवाहरूसँग एक पोका बिस्कुट किन्ने पैसा छैन। 26 महिनाको श्रमको पारिश्रमिक पाएनन्। कैयन रात भोकै बसे, तिर्खा लाग्दा प्यास मेट्ने पानी पाएनन्। सडकमा सुतेरै धेरै रात बित्यो। त्यति दुःख पर्दामा पनि गुहार माग्ने ठाउँ थिएन। धन्न एक चेलीले उनीहरूको उद्धार गरिदिइन्, नत्र उनीहरूले त जीवितै नेपाल फर्किने आशा समेत मारिसकेका थिए।
वैदेशिक रोजगारीबाट धेरै पैसा कमाउला र घरमा पठाउला भन्ने सपना बोकेर साउदी भूमिमा पुगेका नेपाली युवाहरू ठगको हातमा परे। उनीहरूलाई साउदी अरेबियामा रहेको मसल्ट फाउन्डेसन नाइफ अल हार्बी कम्पनी सुपरमार्केटमा सेल्सम्यानको काम दिने भनेर सम्झौता गरेर लगिएको थियो। तर साउदी अरेबिया पुगेपछि उनीहरूलाई अन्यत्र पुर्याइयो। 40 दिनसम्म काम नै दिएन। काम त दिएन दिएन, खान र पिउन पानी समेत दिएन। एउटै सानो कोठामा कोचिएर 40 दिन बिताए उनीहरूले। ओढ्ने ओछ्याउने नपाएर डस्टबिन र कन्टेनरमा फालिएका कपडाहरू खोजेर ओढ्नु पर्यो। फोहोरका कारण राज तामाङको जिउभरि खटिरा आयो। खानपिन र बासको उचित व्यवस्था नहुँदा साजन पुवार मगर बिरामी परे। उनको मृगौला नै फेल भयो। काम पाइएन। खाना खाने, पानी पिउने र बासको व्यवस्था समेत छैन। साउदीको भाषा नजानेको र साथमा पैसा पनि नभएको, पासपोर्ट र भिसासहित कागजात म्यानपावर कम्पनीका साउदीमा बस्ने एजेन्टको हात पर्यो। कहाँ जाने कहाँ नजाने बिलखबन्दमा परेका भोक र तिर्खाले आतुर भएका 14 जना नेपाली युवाहरू सडकमा निस्किए। रातको समयमा सडकमै सुतेका यी युवाहरूलाई साउदी प्रहरीले पक्राउ गर्यो, हिरासतमा थुन्यो। नेपाली युवाहरूले आफूलाई म्यानपावर कम्पनीले ठगेर अलपत्र पारेको र उद्धार गरिदिन हार गुहार लगाए, तर त्यहाँको प्रहरीले सुनवाई गरेन। उनीहरूलाई ल्याएर पुनः बीच सडकमा छाडिदियो। कसैसँग सम्पर्क गर्ने मोबाइल फोन पनि थिएन, न कोही चिनजानको मानिस नै भेटिए। त्यसपछि अलपत्र परेका यी युवाहरूले आफै काम खोज्न थाले। गर या मरको अवस्थामा त्यहाँको एक ग्यास प्लान्टमा काम गर्न राजी भए। काम अति जोखिमपूर्ण थियो। रासायनिक पदार्थ बोक्नुपर्ने, गरोङ्गा ह्युमपाइप उचाल्नुपर्ने र 8 घण्टा काम गर्नुपर्ने ठाउँमा 14 घण्टासम्म घोटिनुपर्ने बाध्यता आइलाग्यो। काम गर्ने ठाउँमा बासको लागि कोठा समेत दिएन। कारखानाका बरन्डाहरूमा सुतेर खुला आकाशमुनि नै 26 महिना बित्यो। बिरामी परेका साजन र राज तामाङको बिरामी उपचार गर्दा गर्दै कमाएको रकम सबै सकियो। मरिमरि मेहनत त गरे, तर अलपत्रमा परेका युवाहरूले तलब मागेपछि त्यो ग्यास कम्पनीले पनि 12 बजे राति कारखानाबाट निकालिदियो। 14 जना नेपाली युवाहरू पुनः बिजोगमा परे। 24 महिने सम्झौता गरेर साउदी अरेबिया गएका 14 जना नेपाली युवाहरूले 26 महिनासम्म नारकीय जीवन गुजारे, तर पनि घर फर्किने सहज मार्ग देखिरहेका थिएनन्। संयोगले इजरायलमा बस्ने उदारमान नेपाली चेली सरिना ख्योङबा तामाङसँग सम्पर्क भयो। सरिना विदेशमा ठगिएर वा बेचिएर नेपालीहरूको उद्धार गर्न सक्रिय नेपाली चेली हुन्। सरिनाले साउदी अरेबियामा अलपत्र परेका 14 जना नेपालीको उद्धार गर्ने आश्वासन दिइन्। तर यो कुरा थाहा पाएर ठगी गर्ने म्यानपावर कम्पनीका एजेन्ट वीरेन्द्र राईले उनीहरूलाई साउदीमै धम्काउन थाले। सरिनालाई जेल हाल्ने धम्की दिए। 6 महिना अझै घर फर्कन पाउँदैनौ भने। तर सरिना तामाङले उनीहरूको उद्धार गर्न सफल भइन्। 14 जना नेपाली युवाहरू 26 महिनासम्म कठोर परिश्रम र दानवीय व्यवहार सहेर जीवित त घर फर्किए, तर खाली हात। फिर्ती टिकटको रकम पनि आफैले तिरेर नेपाल आए।
वैदेशिक रोजगारमा जाने युवाहरू घरका न घाटका भएर फर्किए। साउदी जाने मध्ये एकजनाको त चर्को यातना र कठोर परिश्रमका कारण मृगौला बिग्रेर जीवन नै धरापमा पर्यो। जीवितै नेपाल फर्किन पाएकोमा उनीहरूले उद्धार गरिदिने सरिना तामाङलाई देउता झैँ मान्छन्। तर साउदी पठाउनका लागि ती युवाहरूबाट 20 लाख हसुरेका man power company global rising placement प्रणालीका सञ्चालक महेश बस्नेत भने अझै मान्छे बिक्री गर्ने धन्दामा सक्रिय छन्। के यो देशको न्याय प्रणालीले उनीहरूलाई न्याय दिलाउला? चर्चा जोड्नेछौँ। अहिले एकैछिनको विश्राम।
नेपालका म्यानपावर कम्पनीहरू मध्ये धेरैजसो मानव बेचबिखनको धन्दामा लागेका छन्। प्रकाशमा आएका घटनाहरूमा सरकारले नगरे पनि गैर सरकारी क्षेत्रबाट उद्धार गर्ने पहलहरू हुन्छ, तर प्रकाशमा नआएका धेरै घटनाहरू त्यसै बिलाएर जान्छ। साउदीबाट उद्धार गरिएको यो प्रतिनिधि घटना मात्र हो, तर यसरी नेपाली युवाहरूलाई ठगी गरी वैदेशिक रोजगारीमा पठाउने, कानुनले तोकेको भन्दा अधिक रकम असुल गर्ने, सम्झौता अनुसार काम र पारिश्रमिक नदिने र बन्दी बनाएर यातना दिएर बाधा मजदुर बनाउने अनेकन घटनाहरू विदेशमा भइरहेका छन्।
14 जना नेपाली युवाहरूले 26 महिनासम्म भोक र प्यास खपेर पनि मरिकोचे भारी उचाल्ने र जीवनलाई हानि पुर्याउने रसायन खेलाउन काम गरे। अपमान, गाली, बेइज्जती र कोटाई पिटाई समेत खाए। जेल र थुनुवामा पनि परे। पेटभरि खान पाउने कुरा त परै जाओस्, पानी समेत समयमा पिउन पाएनन्। साउदी जाँदा manpower company global rising placement प्रणालीका सञ्चालकले प्रत्येक युवाहरूबाट 1,30,000का दरले 18,20,000 रकम कुम्ल्याए। विदेश जाने युवाहरूले तिरेको रकममा फिर्ती हवाई टिकटको पनि रकम संलग्न थियो, तर फर्किने बेलामा बेखर्ची बनेका युवाहरूले आफ्नै ऋण खोजेर हवाई टिकट काटेर नेपाल आउनु पर्यो। उनीहरूले काम गरेको दुई दुई महिनाको ज्याला पनि दिएन। एकजनाले त मृगौला नै गुमाउनु पर्यो। 14 जना युवाहरूलाई जिउँदो घर फर्किने आशा थिएन, तर धन्न उदारमा एक नेपाली चेली सरिना तामाङको मानवता भावले यी युवाहरू घर फर्किन पाए। सामाजिक सञ्जाल मार्फत सरिना र अल्पत्रमा परेका नेपाली युवाहरूको सम्पर्क भएको थियो। 26 महिनासम्म ती युवाले भोगेका यातना, भोक तिर्खा, अपमान र कठोर श्रमको बयान सुन्दा जो कसैको पनि आँखा रसाउँछ। 14 जना नेपाली युवाहरूले विदेशमा कमाउन जानका लागि साहुसँग लिएको 1.5-1.5 लाख ऋणको सावा ब्याज समेत तिर्नै बाँकी छ। अहिले फेरि ऋण खोजेर हवाई टिकट किनेर घर फर्केका छन्। घर पुग्दा बालबच्चालाई एक डिब्बा बिस्कुट लाने पैसा समेत छैन। तर manpower company global placement rising कम्पनीका सञ्चालक महेश बस्नेत अमन चयनका साथ काठमाडौँमा बसेका छन्। अझै म्यानपावर कम्पनी सञ्चालन गरिरहेका छन् र दुई हातले नेपाली युवाहरूलाई ठगी गरिरहेका छन्। यिनले पाएको म्यानपावर कम्पनीको लाइसेन्स जिउँदो मानवको बेचबिखन गर्ने लाइसेन्स बनेको छ। 14 जना नेपाली युवाहरू 26 महिने यातना शिविरबाट जिउँदो नेपाल आउन सफल भए। उनीहरू जीवित फर्किनु हरेक नेपालीको लागि खुसीको कुरा हो, तर मानव बेचबिखनको जघन्य अपराधपूर्ण व्यापार गर्ने manpower company global placement rising कम्पनीका सञ्चालक महेश बस्नेतलाई कानुनी कारबाही हुन्छ कि हुँदैन? पीडित युवाहरू नेपाल सरकारतर्फ न्यायको याचना गर्दै हेरिरहेका छन्। नेपाल सरकारले मानव बेचबिखन गर्ने ग्लोबल प्लेसमेन्ट राइजिङ कम्पनीका सञ्चालक महेश बस्नेतलाई सख्त कारबाही गरी ठगीमा परेका युवाहरूको 26 महिने यातना शिविरको क्षतिपूर्ति, 26 महिनाको पारिश्रमिक, गैरकानुनी रूपमा लिएको 1,30,000 रकम भरिभराउ गराइनुपर्छ।
मुलुकमा 2/3 बहुमत सहितको शक्तिशाली कम्युनिस्ट सरकार छ। त्यो सरकारमा क्रान्तिकारी छवि भनिएका श्रम तथा रोजगार मन्त्री गोकर्ण विष्ट छन्। मन्त्री विष्टले वैदेशिक रोजगारलाई व्यवस्थित गर्ने र मानव बेचबिखन तथा ठगीलाई पूर्णतया निस्तेज गर्ने पटक पटक घोषणा गरेका छन्। 14 जना नेपाली युवाहरूलाई 26 महिनासम्मको नारकीय यातनापूर्ण जीवनबाट उद्धार गरी नेपाल ल्याइएको छ। केही पीडित युवाहरूले अब न्याय पाउलान् त? मानव बेचबिखन, ठगी, शरीर बन्धक र पारिश्रमिक नदिने ग्लोबल राइजिङ प्लेसमेन्ट प्राली म्यानपावर कम्पनी र त्यसका सञ्चालक महेश बस्नेतलाई कानुनको दायरामा ल्याइएला त? आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।